राजनैतिक उथलपुथलहरू मचिरहेको छ। अनि म चाहिँ अब यसमा चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ होइन, स्यामसन तामाङको गिरफ्तारी पछाडि चाहिँ एउटा जुन चाहिँ बयान आयो होइन, बयान आइसकेपछि हाम्रो खस समुदायले जुन चाहिँ एउटा आन्दोलनमा उत्रिने होइन, स्यामसन तामाङ गिरफ्तारी भएन भने भन्ने खालको एउटा आन्दोलित भएका थिए होइन। स्वाभाविक हो, हुन्छ कुनै पनि आफ्नो जातिलाई यसरी यस्तो खालको बयानबाजी कुनै मान्छेले गर्यो भने। तर अब जुन चाहिँ तर स्यामसन तामाङको गिरफ्तारी पछाडि चाहिँ अचानक जुन चाहिँ स्यामसन तामाङको बयानहरू आयो है, बयान आउँदा के खसहरू सन्तुष्ट छन् त? साँच्चै नै स्यामसन तामाङको गिरफ्तारीले मात्रै उनीहरू जुन चाहिँ एउटा उनीहरूको अब एउटा षड्यन्त्र थियो है, जुन चाहिँ खस जो चाहिँ सिक्किममा खस समुदाय जो चाहिँ सिक्किममा एउटा बहुसङ्ख्यक जाति हुन् है, उनीहरूको भूमिका अन्तर्गत नै सरकार बनिने, बस्ने, ढल्ने योहरूको सबै ज्यादा जस्तो उनीहरूको भूमिका रहन्छ होइन। खस समुदायले एकजुट भएर जुनै पनि पार्टी र नेतालाई समर्थन गर्छ र त्यो सरकार आएको गएको हामीले देखेको छौँ होइन। र यस्तो ठुलो एउटा सिक्किमको राजनीतिमा प्रभाव पार्ने खालको एउटा जातिमाथि यत्रो ठुलो बयानबाजी कुनै एउटा स्यामसन तामाङ भन्नेले गर्ने है। अन्त हामी सिक्किमे जनतालाई चाहिँ टिस्टाको बाँदर है, अनि त्यहाँदेखि चाहिँ च्यादरमा आश गर्ने एउटा जनता हो भन्ने, अनि जनताले छानेको, फेरि त्यही जनताहरूले छानेको मुख्यमन्त्रीको चरण अमृत पिउने, उसको अगाडि लम्पसार पर्ने खालको एउटा माग गर्ने है, मतलब भावना राख्ने। अन्त त्यहाँदेखि एकपट्टि चाहिँ फेरि यता दार्जिलिङ कालिम्पोङको मुद्दा छ है, जो चाहिँ भरत दोङज्यू होइन, एउटा राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष, अनि त्यहाँदेखि त्यो माथि सुबोध पाखरिनज्यूहरू जस्तो मानिसहरूले चाहिँ र यो किरण जिमाहरू जस्तो मानिसहरूले चाहिँ यस्तो खालको एउटा बयानबाजी सोसियल मिडियामा दार्जिलिङ सिक्किमको एकीकरणको लागि उनीहरूले बोल्दै गर्दाखेरि यस्तो खालको मुद्दाहरू घन्किरहँदाखेरि चाहिँ अचानक स्यामसन तामाङको भनाइ चाहिँ अब है, उठ्नु बस्नु खानु सबै चाहिँ, अनि साथसाथै के भन्छ, भगवानै मान्ने एसकेएमको नेतालाई है, अन्त भगवानै मानेर अब एसकेएमले पनि उसलाई बारम्बार मञ्चहरू दिइरहने यस्तो खालको, तर कुरा चाहिँ बिबी बजगाई र गणेश राईको मान्ने भन्ने खालको एउटा अचम्म एउटा खालको यस्तो बयानहरू होइन आउँदाखेरि चाहिँ अब अलिकति सिक्किमको राजनीतिलाई चाहिँ धमिल्याउने है। र हाम्रो खस दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यति नै भन्न चाहन्छु, किनभने स्यामसन तामाङको गिरफ्तारी चाहिँ अन्तिम तपाईँहरूको लडाइँ होइन, तपाईँहरू के हाम्रो पनि लडाइँ होइन। अनि किनभने तपाईँहरू यदि मेन्टली डिस्टर्ब छ भने त हामी पनि त छौँ नि त, किनभने हामी एउटै समाजमा बस्छौँ होइन, हामी एउटै ठाउँमा बसिसकेपछि हाम्रो एउटा संस्कृतिहरूदेखि लिएर हाम्रो सबै एउटै भइसकेपछि चाहिँ अब अलिकति भए पनि हामी पनि अब त्यसमा मुछिएका छौँ, हामी पनि मानसिक यातनामा छौँ, हामी तपाईँहरूको साथमा छौँ होइन, हामी हर सिक्किमीहरू तपाईँहरूको साथमा छौँ। तर यति नै हो, जसले पनि यो षड्यन्त्र गरेर स्यामसन तामाङको उत्पत्ति गरायो र यो स्यामसन तामाङ केवल अनि केवल एउटा मोहरा हो र यसको अन्तिमसम्म गएर होइन, जस जस पनि यो यदि हो भनेदेखि चाहिँ पाता कस्नुपर्ने हो होइन। स्यामसन तामाङको भनाइ मान्ने हो भने चाहिँ भनाइ त अब, तर सत्यको जाँच गराएर चाहिँ सत्य तथ्यलाई निकालेर चाहिँ यसको जो पनि एउटा षड्यन्त्रकारी दिमाग जसले चलाएको छ होइन, यसलाई चाहिँ जबसम्म यसको नै एउटा पर्दाफास हुँदैन, तपाईँहरूलाई न्याय हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि स्यामसन तामाङ जस्तोलाई चाहिँ अब अलिकति त्यसको मास्टरमाइन्डलाई चाहिँ हामीले ट्र्याक गरेन भनेदेखि चाहिँ होइन, अब ट्र्याक गर्न सकेन भनेदेखि चाहिँ स्यामसन तामाङ होइन, भोलि भिभो तामाङ र नोकिया तामाङहरू पनि जन्माइबस्छ यस्तो खालको मानसिकताले। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी सबैजना सिक्किमे जनताको जो टाउकोमा ठुलो जिम्मेवारी छ होइन, हामी सबैजना एक भएर यो सबै कुरासँग लडाइँ लड्नुपर्छ होइन। हामी यो मानसिक, यो राजनैतिक विकृतिहरूको अगाडि हामी यसरी हामी झुक्नु हुँदैन। हामी केवल सिक्किमे जनताहरू चाहिँ केवल एसकेएम मात्रै भएर बाँच्ने, एसडिएफ मात्रै भएर बाँच्ने, क्याप मात्रै भएर, बीजेपी मात्रै भएर बाँच्ने यो एउटा प्रवृत्तिको कारणले गर्दाखेरि पनि हाम्रो राजनीति गर्ने शक्तिशाली नेताहरूले चाहिँ नि हाम्रो टाउकोमाथि चाहिँ यसरी नै ताण्डव मचाउँछ क्या। हामीलाई हाम्रो मूल मुद्दा, जनताको मूल मुद्दा के हो? बिजुली, शिक्षा होइन, बिजुली, पानी, शिक्षा, रोजगार, स्वास्थ्य सुविधाहरू, योहरू हो नि त जनताको मुद्दाहरू। र यो मुद्दादेखि भट्काएर तपाईँहरूलाई नचाहिँदो कुरातिर यसरी नै हाम्रो नेताहरूले लगाइबस्छ। त्यस कारणले गर्दा अब हामी जागरुक बनौँ, सही माइनेमा शिक्षित बनौँ होइन? त्यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई म आह्वान गर्दै म मेरो आजको भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।